तपाई कसरी चलाक बन्न सक्नुहुन्छ त, कसरी तपाईले चतुरतासँग चाहिँ तपाईले आफ्नो कामलाई फते गर्न सक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यो भिडियो बनाउन गइरहेको छु। तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। तपाईले यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरेर हामीसँग जोड्न सक्नुहुन्छ। भिडियोलाई स्किप नगरेर तपाईले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईलाई कस्तो लाग्यो यो भिडियो तपाईले प्रतिक्रिया दिन नबिर्सिनुहोला। 1 नम्बरमा छ, कम बोल्नुहोस् र धेरै सुन्नुहोस्। तपाई यदि चलाक बन्न चाहनुहुन्छ भने, तपाई यदि एकदमै चतुर बन्न चाहनुहुन्छ भने तपाईले कम बोल्नुपर्ने हुन्छ। जति धेरै तपाई कम बोल्नुहुन्छ त्यति धेरै तपाईले सिक्ने अवसर प्राप्त गर्नुहुन्छ। त्यो भएको हुनाले थोरै बोल्नुहोस् र धेरै कुराहरू तपाईले सोच्नुहोस्, धेरै कुराहरू सुन्नुहोस्। मान्छेहरूले कसरी बोलिरहेको छ, कुन अवस्थामा चाहिँ बोल्ने, के बोल्ने, कसरी बोल्ने भन्ने कुराहरू सोचेर मात्र बोल्नुहोस्। अनि बुद्धिमान व्यक्तिसँग चाहिँ तपाईले कुनै पनि बेला चाहिँ कुरा गरिरहनु भएको हुन्छ, अनि त्यो बेलामा चाहिँ धेरै नबोल्नुहोस् कि तपाई बुद्धिमान मान्छेहरूको बिचमा बसिरहनु भएको छ भने त्यो बेलामा तपाई सुन्ने कुराहरू गर्नुहोस्। बुद्धिमान व्यक्तिहरूबाट तपाईले धेरै कुरा सिक्नुपर्ने हुन्छ, सिक्ने अवसर नगुमाउनुहोस्। धेरैजसो मान्छेहरू के हुन्छ भन्दा आफै बोल्नलाई उनीहरूलाई समय पुगेको हुँदैन, उनीहरूलाई अरू मान्छेहरूलाई बोल्न नदिने, खालि फतफता छ फतफता छ, बोल्या छ बोल्या छ, आफै बोल्ने नगर्नुहोस्। अरूको कुराहरू, बुद्धिमान व्यक्तिहरूको कुराहरू, अरू अरू व्यक्तिको कुराहरू पनि तपाईले सुन्न पर्ने हुन्छ। 2 नम्बरमा छ, सधैँ सिक्ने प्रयास गर्नुहोस् कि जुनसुकै अवस्थामा पनि, एउटा जुनसुकै एजमा हुनुहुन्छ तपाईँ, जुनसुकै अवस्थामा भए पनि तपाईले सिक्ने कुरा चाहिँ तपाईले एकदमै प्रायोरिटी दिनुपर्ने हुन्छ। नयाँ नयाँ कुराहरू सिक्नुहोस्। जब तपाईले नयाँ नयाँ कुराहरू सिक्नुहुन्छ अनि तपाईको दिमागले चाहिँ राम्रोसँग काम गर्छ अनि राम्रोसँग त्यो दिमागको क्यापासिटी वृद्धि हुन्छ। जब तपाईको दिमागको क्यापासिटी वृद्धि हुन्छ अनि तपाईले सक्सेस पनि तपाईले एचिभ गर्न सक्नुहुन्छ, सक्सेस पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईले सक्सेसफुल व्यक्तिबाट पनि तपाईले सिक्नुपर्ने हुन्छ, सफल व्यक्तिबाट पनि तपाईले सिक्नुपर्ने हुन्छ र तपाईले एउटा फेलियर भएको जुन चाहिँ अनसक्सेसफुल हुन्छ नि, असफल व्यक्तिबाट पनि तपाईले सिक्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईले सबै सधैँ तपाईले नै मिस्टेक गरेर, तपाईले नै फेल भएर सबै कुराहरू सिक्नलाई चाहिँ टाइम चाहिँ समय धेरै कम हुन्छ। त्यो भएको हुनाले तपाईले सक्सेसफुल पिपलहरूले, सफल व्यक्तिहरूले कस्तो काम गरिरहेको छ सफलताबाट पनि सिक्नुहोस् र फेलियर हुने व्यक्तिले, असफल हुने व्यक्तिले कस्तो किसिमको कामहरू गरिरहेको छ, त्यो असफल हुने व्यक्तिले चाहिँ कस्तो कस्तो काम गर्दाखेरि असफल भयो भने त्यो कुराहरूलाई चाहिँ तपाईले रिपिट नगर्नुहोस्, त्यो कुराहरूलाई तपाईले फेरि फेरि चाहिँ नगर्नुहोस्। त्यो भएको हुनाले तपाईले सधैँ सिक्ने प्रयास गर्नुपर्ने हुन्छ। सिक्ने पनि सक्सेसफुल पिपलबाट पनि सिक्नुपर्ने हुन्छ, राम्रोबाट पनि सिक्ने र नराम्रोबाट पनि सिक्ने कुरा गर्नु। 3 नम्बरमा छ, सकारात्मक बन्नुहोस्। जब तपाईँ सकारात्मक बन्नुहुन्छ, जब तपाईँ सकारात्मक सोच्नुहुन्छ अनि मात्र तपाईँको लाइफ चाहिँ, तपाईँको जीवन चाहिँ सकारात्मक बाटोतर्फ लाग्छ। त्यो भएको हुनाले तपाईँ पहिला सकारात्मक बन्नको लागि, जीवनशैली बनाउनको लागि तपाईले सकारात्मक सोच्नु पर्ने हुन्छ। सकारात्मक सोच्नको लागि चाहिँ तपाईले कुनै पनि कुराहरू, नेगेटिभ कुराहरू, नराम्रो भन्दा नराम्रो अवस्थामा पनि तपाईले आफूले आफूलाई एकदमै राम्रो, एकदमै चेतनशील भएर त्यसको लागि तपाईले एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, अनि मात्र तपाईले राम्रो सोच्न सक्नुहुन्छ, एकदमै चेतनशील बन्न सक्नुहुन्छ। संसार जित्न हरेक अवस्थामा राम्रो सकारात्मक सोच्न थाल्नुहोस् कि संसार जित्न चाहनुहुन्छ भने तपाईँ पहिला आफूले आफूलाई जित्नुहोस्। जब हामीले आफूले आफूलाई जित्न सक्दैनौँ भने, आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ, हामीले आफ्नो एउटा इमोसनलाई चाहिँ आफूले आफूमा भइरहेको कुराहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ भने, आफूले आफूलाई जित्न सक्दैनौँ भने यो संसारलाई जित्न सक्दैनौँ। त्यो भएको हुनाले पहिला सकारात्मक सोच्नुहोस्, आफूले आफूलाई सधैँ एउटा करेक्ट गर्ने, सधैँ राम्रो बाटोमा चाहिँ अगाडि बढाउनुहोस्, अनि तपाईले सकारात्मक सोच्न सक्नुहुन्छ। सकारात्मक सोच्नको लागि तपाईले योगा, मेडिटेसन, माइन्डफुल प्र्याक्टिसेस गर्न सक्नुहुन्छ। 4 नम्बरमा छ, भाषा र गणितको तपाईले ज्ञान लिनुपर्ने हुन्छ। हर क्षेत्रमा चाहिँ काम लाग्छ भाषा र गणित। भाषा तपाईले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भाषाहरू तपाईले सिक्नुभयो भने तपाईको दिमाग एउटा मल्टिटास्किङ हुन्छ, तपाईको धेरै धेरै कामहरू गर्न सक्ने हुन्छ, धेरै धेरै प्रब्लमहरूलाई सल्भ गर्ने टाइपको चाहिँ तपाईको दिमाग हुन्छ। त्यो भएको हुनाले धेरै धेरै भाषाहरू सिक्नुहोस्। मल्टिपल इन्टेलिजेन्स हुन्छ नि, धेरै धेरै बुद्धिमान व्यक्तिहरूले पनि धेरै धेरै भाषाहरू सिकिरहेको हुन्छ, उनीहरूको दिमागले धेरै काम गर्छ। हामीले यो दिमागलाई जति हामीले काममा लगायौँ त्यति नै हामी क्रिएटिभ र त्यति नै हामी बुद्धिमान बन्छौँ। त्यो भएको हुनाले गणितको चाहिँ ज्ञान लिनुहोस् र हर क्षेत्रमा काम लाग्छ, सबै ज्ञानहरू लिनुहोस्। 5 नम्बरमा चाहिँ आफ्नो भ्याल्यु बढाउनुहोस्। तपाईँले आफ्नो एउटा भ्याल्यु, एउटा लेभललाई चाहिँ बढाउनुको लागि जब तपाईँ कुनै पनि मान्छेहरूसँग चाहिँ हर हमेसा चाहिँ नबिताउनुहोस्। 24 आवर चाहिँ कुनै पनि मान्छेलाई तपाईँले टाइम दिनुभयो भने त्यो मान्छेले तपाईँलाई भ्याल्यु गर्दैन, तपाईँको भ्याल्यु चाहिँ घट्छ। त्यो भएको हुनाले तपाईँ कुनै साथी सङ्गीहरूको पछाडि चाहिँ तपाईँ 24 आवर नै पछाडि पछाडि चाहिँ तपाईँले लागिरहनु भएको छ भने अनि उनीहरू मान्छेले तपाईँलाई भ्याल्यु गर्छ। किन भन्दाखेरि तपाईँको कुनै गोल छैन कि, तपाईँको कुनै लक्ष्य छैन, तपाईँको कुनै एउटा प्लानिङ छैन। प्लान बिना नै अरूको पछाडि लाग्नुहुन्छ भने त्यो अरू मान्छेले तपाईँलाई भ्याल्यु दिँदैन, अरू मान्छेले तपाईँलाई सक्सेसफुल व्यक्तिको हिसाबमा अगाडि लिन सक्दैन। ए यो जहिले मेरो पछाडि आइरहेको हुन्छ भनेर उसलाई चाहिँ त्यो अनुसार ट्रिट गर्छ, नराम्रोसँग ट्रिट गर्छ। त्यो भएको हुनाले अरू मान्छेहरूको पछाडि पछाडि लाग्नुभन्दा आफ्नो एउटा गोल सेट गर्नुहोस्, आफ्नो एउटा भिजन सेट गर्नुहोस्, एउटा प्लानलाई बनाउनुहोस्, त्यो प्लान अनुसार आफ्नो लाइफको प्लान अनुसार अगाडि बढ्नुहोस्। अनि साथीहरूसँग चाहिँ धेरै समय अननेसेसरी टाइम चाहिँ नबिताउनुहोस्। तपाईँले कुनै समय चाहिँ एकदम एकदम फ्रुटफुल काममा चाहिँ सबैभन्दा धेरै टाइम चाहिँ तपाईँले आफूले आफूलाई दिनुपर्ने हुन्छ। 6 नम्बरमा चाहिँ दिमाग बढाउने खेल खेल्नुहोस्, जस्तै आइक्यू रिलेटेड चेस खेल्न सक्नुहुन्छ तपाईँ, फुटबल खेल्न सक्नुहुन्छ, क्युबलाई तपाईँले त्यसलाई खेल्न सक्नुहुन्छ, जुनसुकै एउटा भलिबल, फुटबल, चेस, ब्याडमिन्टन, जुनसुकै गेमहरू तपाईँलाई मनपर्छ त्यस्तो किसिमको स्पोर्ट एक्टिभिटिज तपाईँले खेल्नुपर्ने हुन्छ। अनि यो तपाईँले स्पोर्ट एक्टिभिटिजहरू चाहिँ खेल्नुभयो भने आइक्यू तपाईँको दिमागको एउटा पावरलाई पनि बढाउँछ, आइक्यू लेभल र इक्यू लेभल दुइटै लेभल चाहिँ यसले राम्रोसँग बढाउँछ। त्यो भएको हुनाले तपाईँले एक्स्ट्रा एउटा चाहिँ आउटडोर र इन्डोर गेमहरू चाहिँ खेल्न सक्नुहुन्छ। फुटबल, क्रिकेट, बास्केटबल यस्तो खेल्नुभयो भने तपाईँको हेल्दी बन्न सक्नुहुन्छ, एकदमै एक्सर्साइज हुन्छ, फिजिकल एक्सर्साइज हुन्छ। जब तपाईँले फिजिकल एक्सर्साइज गर्नुहुन्छ तपाईँको दिमागले पनि राम्रोसँग काम गर्छ र तपाईँले पोजिटिभ सोच्न सक्नुहुन्छ। त्यो भएको हुनाले इन्टेलिजेन्स जस्तो एउटा क्रिएटिभ इन्डोर गेमहरू लुडो खेल्न सक्नुहुन्छ, चेस खेल्न सक्नुहुन्छ, क्युबलाई सल्भ गर्न सक्नुहुन्छ। यो सबै खेलहरू तपाईँले खेल्नुभयो भने अनि तपाईँ बल्ल हेल्दी बन्न सक्नुहुन्छ। यदि तपाईँ हेल्दी बन्नुभयो भने तपाईँले राम्रो राम्रो कुराहरू गर्न सक्नुहुन्छ, राम्रो आफ्नो कामहरू समयमै पुरा गर्न सक्नुहुन्छ। 7 नम्बरमा छ पुस्तक पढ्ने गर्नुहोस्। कि जब एउटा लिडर्स are the readers भन्छ नि, रिडर्स are the leaders, जसले चाहिँ बुकहरू पढ्छ, जसले चाहिँ नयाँ नयाँ ज्ञानहरू अपडेट गरिरहन्छ, आफूले आफूलाई अगाडि बढाइरहन्छ, जुनसुकै नलेजहरू चाहिँ अगाडि बढाइरहन्छ, त्यस्तो मान्छेहरू जहिले पनि एउटा ज्ञान, एउटा बुद्धिमान, एउटा रचनात्मक र पोजिटिभ स्वभावको हुन्छ। अनि त्यस्तो किसिमको तपाईँले नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ कुराहरू चाहिँ तपाईँले सुन्नुभयो, नयाँ नयाँ कुराहरू तपाईँले पढ्नुभयो भने त्यसले तपाईँलाई एउटा रचनात्मक सोचको, नयाँ नयाँ सोचको विकास गर्छ। जब तपाईँको एउटा नयाँ नयाँ सोचको विकास हुन्छ, नयाँ नयाँ दिमागको सेलहरू पनि डेभलप हुन्छ तपाईँको दिमागमा। त्यो भएको हुनाले अरू मानिसभन्दा चाहिँ सधैँ एक कदम अगाडि आफूले आफूलाई राख्नुहोस्, सधैँ आफूले आफूलाई चाहिँ अगाडि बढाउनतिर चाहिँ लाग्नुहोस्, सधैँ आफूले आफूलाई चाहिँ लेसन सिकेर राम्रो नराम्रो के छ त्यो लेसनबाट आफूले आफूलाई करेक्ट गरेर अगाडि बढ्नुहोस्। यदि तपाईँले यो 7वटा कुराहरू गर्नुभयो भने, 7वटा कुराहरू साँच्चीकै आफ्नो लाइफमा तपाईँले सिरियसली आफ्नो लाइफमा तपाईँले लागू गर्नुभयो भने पक्कै पनि तपाईँ चलाक र चतुर बन्न सक्नुहुन्छ। तपाईँले सबैले भ्याल्यु, तपाईँले सबैलाई रेस्पेक्ट गर्छ। सकारात्मक बन्नुहोस्। सकारात्मक सोच्नको लागि तपाईँले योगा, मेडिटेसन, एक्सर्साइजहरू जे गर्न तपाईँलाई कम्फर्टेबल लाग्छ त्यो गर्नुहोस्। पुस्तक पढ्ने गर्नुहोस्। पुस्तकले पनि तपाईँले नयाँ नयाँ आइडियाहरू दिन्छ, तपाईँको कग्नेटिभ एउटा इनर्जी, कग्नेटिभ एउटा माइन्डलाई तपाईँको डेभलप गर्छ। त्यस्तै नलेजेबल भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँको एक सब्सक्राइबले गर्दाखेरि हामीलाई धेरै मोटिभेट गर्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गरेर यो भिडियो कस्तो लाग्यो तपाईँले आफ्नो कमेन्ट छोड्न नबिर्सनु होला। धन्यवाद।